नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। सरकारले सार्वजनिक यातायातको भाडा बढाएको छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई किन, कहिले र कस्ता सवारी साधनको भाडा दर समायोजन गरिएको छ र कति प्रतिशतले भाडा दर वृद्धि भएको हो भनेर जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सोमबारदेखि लागू हुने गरी नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री स्तरको सहमतिमा अन्तर्प्रदेश सार्वजनिक यातायातका सवारी साधनका यात्रुवाहक र मालवाहक सवारी साधनको भाडा दर समायोजन गर्दै भाडा बढाइएको हो। यातायात व्यवस्था विभागले सार्वजनिक यातायात सञ्चालनसँग सम्बन्धित लगानी तथा खर्च सम्बन्धमा बजार अध्ययन गरेर श्रमिकहरूको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, राकट्टी र सञ्चालन मुनाफा लगायतका मुख्य सूचकहरूमा भएको मूल्यवृद्धिलाई ध्यानमा राख्दै नयाँ भाडा दर लागू गरिएको बताएको छ। 2072को संविधानले सार्वजनिक यातायात व्यवस्था ऐन 2049को अधिकार प्रयोग गर्दै दुई वा सोभन्दा बढी प्रदेश भई राष्ट्रिय स्तरका सार्वजनिक यातायातका रुटमा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा नयाँ भाडा दर आजदेखि 2081 पुस 22 गते लागू हुने गरी समायोजन भएको हो। जसअनुसार यात्रुवाहक सवारी साधनमा 3.30% वृद्धि हुँदा पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 0.81% र तराई मार्गमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 0.05% वृद्धि भएको छ। नयाँ भाडा दर सबै अन्तर्प्रदेश छोटो, मध्यम र लामो दूरीका सार्वजनिक यातायातका रुटमा लागू हुनेछ। यसबाहेक तोकिएको भाडामा डिलक्स र सुपर डिलक्स सुविधा भएका सार्वजनिक सवारी साधनले 20% सम्म थप भाडा लिन सक्नेछन्। आशा छ यो भिडियो हेरेर हजुरहरूले कहिले, किन र कस्ता सवारी साधनको भाडा दर वृद्धि भएको छ र कति प्रतिशतले भाडा दर वृद्धि भएको छ भनेर बुझ्नुभयो होला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।